शैक्षिक समाचार in association
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.
शिक्षा यस्तो हतियार हो जसले मानव विकासको स्तरलाई विश्व प्रतिस्पर्धी बनाउँछ। शिक्षासँगै जोडिएर सूचना प्रविधिले पनि मानिसको ज्ञानको क्षेत्रलाई फराकिलो बनाएको छ। त्यसैले सूचना प्रविधिका कारण ज्ञानको दायरा बढाउने क्रम चलेको छ। सूचना प्रविधिको प्रयोग गर्न पनि शिक्षाको आवश्यकता पर्दछ। यसलाई चलाउन अवसर मात्र चाहिँदो रहेछ। नमस्कार, स्वागत छ कार्यक्रम दैनिक शैक्षिक समाचारमा। म करुणा। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ शिक्षासँग सम्बन्धित समाचार अपडेटबाट। हामी जो कोहीको सपना शिक्षा हासिल गरेपछि त्यो व्यवहारिक जीवनमा उत्तिकै उपयोगी होस् भन्ने चाहन्छौँ। व्यक्तिगत क्षमता अभिवृद्धि मार्फत विश्वस्तरीय शिक्षामा लगानी आजको आवश्यकता नै भएको छ। आफ्नो भविष्य राम्रो होस् भनेर लिएको शिक्षा कस्तो छ त? किन हामी विदेशी भाषालाई महत्त्व दिँदैछौँ त? विदेशमा पढ्न जाने विद्यार्थीलाई आईएलटीएस को विकल्प सीएई नेपालबाट सुरु हुन थालेको छ। हेरौँ यसै विषयलाई समेटेर तयार पारिएको एक रिपोर्ट।
विदेशमा पढ्न जाने विद्यार्थीका आईएलटीएस विकल्प सीएई नेपालबाट सुरु हुन थालेको छ। अंग्रेजी भाषा परीक्षाका लागि क्याम्ब्रिज विश्वविद्यालयको सेवा नेपालबाट पनि सुरु भएको छ। विश्वविद्यालयले नेपालमा नयाँ परीक्षा प्रणाली certificate in advance English CAE सुरु गरेको छ। सो परीक्षाको व्यवस्थापन जिम्मा युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटरले पाएको छ। सेन्टर सञ्चालक उत्तम पन्त अनुसार सीएई परीक्षा उत्तीर्ण हुने विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययन तथा रोजगारका लागि Australia, America, New Zealand, Canada लगायतका देश जान सहज हुनेछ। नेपालमा विदेशी शैक्षिक संस्थामा अध्ययन गर्न जान चाहेका तर ब्रिटिस काउन्सिलद्वारा सञ्चालन हुने international English language testing system IELTS को परीक्षा समयमा दिन नपाएका विद्यार्थीहरूलाई राहत मिल्नेछ। आईएलटीएस भन्दा उच्च मान्यता प्राप्त परीक्षा हो। यो परीक्षा उत्तीर्ण हुनेलाई अध्ययन र रोजगारीमा जान समेत सहज हुन्छ। आईएलटीएस को प्रश्न बनाउने लगायतका एकाडेमिक काम क्याम्ब्रिज विश्वविद्यालयले गर्छ। सीएई परीक्षाका लागि आईएलटीएस पनि कम शुल्क तोकिएको छ। नेपाली विद्यार्थीले 12,500 रुपैयाँ तिरेर सो परीक्षामा सहभागी हुन सक्नेछन्। सीएई ए, बी र सी ग्रेडिङमा मूल्याङ्कन गरिन्छ। आईएलटीएस 2 वर्ष मात्र मान्यता रहेको छ भने सीईए एक पटक गरेपछि सधैँका लागि हुन्छ। युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटरका सञ्चालक उत्तम पन्त यस्तो भनाइराख्दछन्।
आईएलटीएस पनि युनिभर्सिटी अफ केम्ब्रिजले लिने परीक्षा हो, त्यस्तै यो पनि युनिभर्सिटी अफ केम्ब्रिजले लिने परीक्षा हो र युनिभर्सिटी अफ केम्ब्रिजको ल्याङ्ग्वेज एसेसमेन्ट भन्ने डिभिजनले आईएलटीएसको र यसको परीक्षाहरूको चाहिँ म्यानेजमेन्ट गर्छ। अनि यो चाहिँ नि नेपालमा गत वर्षदेखि मात्रै 2014देखि मात्रै सुरु भयो र आईएलटीएसको युनिभर्सिटी अफ केम्ब्रिजले गर्ने भए पनि यसको चाहिँ दुईवटा पार्टनरहरू छ इन्टरनेसनली, एउटा चाहिँ ब्रिटिस काउन्सिल अनि अर्को चाहिँ आइडिपी अस्ट्रेलिया। उनीहरूले मात्रै जाँच लिन सक्छन्। र त्यस्तै सिएईको चाहिँ centre Universal Language and Computer Institute हो र यसले चाहिँ यसको नेपालमा यसको जाँच लिइरहेछ। एउटा कुरा के हो भने सिएई युनिभर्सिटी अफ केम्ब्रिजको ल्याङ्ग्वेज एसेसमेन्टको टेस्ट भएको हुनाले नि यसको सेक्युरिटी विश्वसनीयताहरू चाहिँ अरू टेस्टभन्दा बढी छ। अनि यो टेस्ट चाहिँ नि अरू टेस्टभन्दा फरक यो अर्थमा छ कि यो चाहिँ जिन्दगीभरको लागि फेरि अर्को टेस्ट दिनु पर्दैन, लाइफ लङ भ्यालिड छ। अब जस्तै अरू आइएल्स अथवा टफल चाहिँ नि जब 2 वर्षको लागि मात्रै भ्यालिड छ। त्यसले गर्दाखेरि अहिले चाहिँ नि यो आईएलटीएस र टफलको अल्टरनेटिभ टेस्टको रूपमा यहाँ चाहिँ नि नेपालमा चाहिँ यसले काम गरिरहेछ। र यो चाहिँ नि आइएल्स र यो टफलको अल्टरनेटिभ टेस्टको रूपमा नि अहिले चाहिँ यसलाई विद्यार्थीहरूले चाहिँ रुचाएको अवस्था छ। किनभने अहिले आईएलटीएसको कसैले जाँच दिनु पर्यो भने 3 महिनाभन्दा अगाडिको टेस्ट डेट छैन, त्यस्तै टफलको टेस्ट डेटहरू पनि इजिली एभाइलेबल छैन।
त्यसले गर्दाखेरि सिएको टेस्ट डेट्सहरू चाहिँ यो दुईवटा फर्मेटमा हुन्छ, कम्प्युटर बेस्ड फर्मेट र पेपर बेस्ड फर्मेटमा, र यसको टेस्ट डेट्सहरू चाहिँ नि इजिली एभाइलेबल छ। यो कोर्स लिएको स्टुडेन्ट्सहरू चाहिँ अराउन्ड 1000 स्टुडेन्ट्सहरू छन् अघि नेपालबाट, र यसको चाहिँ नि ग्रोइङ पपुलेसन बढिरहेछ अघि। त्यो बढ्नुको कारण एट्र्याक्सन के हो भने यो लाइफ लङ भ्यालिड हो। अनि नम्बर 2 के हो भने टेस्ट डेट्सहरू इजिली एभाइलेबल हुन्छ। नम्बर 3 यसको टेस्टिङ सिस्टममा अरूभन्दा अलिकति फरक छ। जस्तै लिसनिङ हुन्छ नि, यसमा दुईचोटि प्ले हुन्छ, सोफा आइएल्स र टफलमा एकचोटि मात्रै प्ले हुन्छ। अनि त्यस्तै यसको चाहिँ नि स्पिकिङ मोडलमा चाहिँ दुईजना क्यान्डिडेट र दुईजना इक्जामिनर्स हुन्छन्, त्यसले गर्दाखेरि क्यान्डिडेटलाई मोर कन्फिडेन्ट लेभल बढ्छ है। त्यस्तै राइटिङमा यसमा चाहिँ नि चोइस पनि हुन्छ, section part writing 1 writing 2 भन्ने हुन्छ। राइटिङ 2मा तिनवटा मध्येमा एउटा एसे लेख्ने हो। अनि नम्बर 4 त्यो युज अफ इङ्ग्लिस भएको हुनाले नि, जसको अब हाम्रो यहाँ चाहिँ पढाइको तरिकाहरू ग्रामरबाट छ, भोक्याबुलरीबाट छ नि, त्यो भएको स्टुडेन्टले बढी मार्क्स ल्याउन सक्छन्। त्यो भएको हुनाले चाहिँ नि यसमा एट्र्याक्सन बढिरहेछ। सोफा टफल र आइएलटिएस चाहिँ फर्मेट टेस्ट हो, इङ्ग्लिस ल्याङ्ग्वेजको फर्मेट टेस्ट हो। भन्दाखेरि कसैले अङ्ग्रेजी भाषा सिक्नु छ भने चाहिँ यही टेस्ट लिनुपर्छ। नेपाली विद्यार्थीहरूले नि बाहिर गएर त्यति राम्रो गर्न नसकेको स्थिति छ र उनीहरूको कामकै रोजगारीकै सिलसिलामा पनि नि एउटा भनौँ न नर्मल रेस्टुरेन्टमा काम गर्ने अथवा सेल्सम्यान हुने मात्रैको प्रोडक्सन अनि भइरहेछ। अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको लेभल अफ इङ्ग्लिस चाहिँ बढ्छ र स्किल्स बढेपछि अपर्च्युनिटी पनि राम्रो हुन्छ।
सम्भावित।
यो चाहिँ नि 100% नै हो, किनभने यो सबै ठाउँमा प्रुफ भएको कुराहरू हो वास्तवमा। जस्तै अहिले भएको टेस्टहरूमा म यहाँलाई एक दुईवटा इन्फर्मेसन दिउँ। टफल टेस्ट छ नि, यो युनिभर्सिटी अफ केम्ब्रिजले विदेशी मातृभाषा हुनेहरूको लागि टेस्ट लिन थालेको 1913देखि हो। डेफिनेटली बढ्छ। नम्बर 1 के हो भने अङ्ग्रेजी भाषा सिक्नेहरूको लागि यो सुनौलो अवसर हो, नम्बर 1। अनि नम्बर 2, जसले टेस्ट डेटहरू पाइरहेको छैन नि, अब अहिले यहाँबाट इन्डिया गएर जाँच दिएका छन् होइन, एउटा विद्यार्थीले दिल्लीमा गएर जाँच दिनु पर्दाको अवस्थामा तिनवटा बेफाइदाहरू छ। एउटा फाइनेन्सियल्ली, एउटा विद्यार्थीले 50,000 जति खर्च गर्नुपर्छ। दुईवटा टाइमको, किनभने त्यो स्पिकिङ र राइटिङ टेस्ट एकै दिनमा हुँदैन होइन। र तेस्रो गएर कुनै पनि अर्को मुलुकमा गएर जाँच दिँदाखेरि उसको मेन्टल्ली त्यति मार्क्स ल्याउन सक्ने क्षमता हुँदैन होइन।
एउटा कुरा के भने
त्यसले गर्दाखेरि यो त उनीहरूको लागि राम्रो अवसर हो, किनभने उनीहरूले यहीँ जाँच दिन पाए, नेपालमै जाँच दिन पाए, नम्बर 1। नम्बर 2, यो 23% आइएल्सभन्दा सस्तो र 36% टफलभन्दा सस्तो भयो। नम्बर 3, तपाईँको टाइमको बचत भयो।
सिएईको अङ्ग्रेजी भाषा शिक्षाले नोकरी गर्न आवश्यक पर्ने अङ्ग्रेजी शब्द तथा व्याकरण सम्बन्धी ज्ञानलाई ठिकसँग प्रयोग गर्ने योग्यताको परीक्षा गर्दछ। सिएई परीक्षा शुल्क आइएलटीएसको तुलनामा क्रमशः 23 र 36% कम छ। त्यही कारण सिएई विद्यार्थीका लागि सरल र सहज हुने हो।
इङ्ग्लिस फर एभ्रीवान भन्ने नाराका आधारमा विश्वभरिका 15,000 भन्दा बढी विश्वविद्यालय, सरकार तथा रोजगारी प्रदान क्याम्ब्रिज इङ्ग्लिस एक्जामलाई मान्यता दिइएको छ। विश्वविद्यालय तथा कलेजहरूले सिइए योग्यतालाई अङ्ग्रेजी भाषा बोलिने वातावरणमा विद्यार्थीहरूको उच्च शिक्षाका लागि अध्ययन गर्न सक्ने क्षमताको प्रमाणका रूपमा लिने गरेका छन्। ग्रेड 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले सिएई परीक्षा दिन सक्नेछन्। पूर्व अनुमान गर्न नसकिने एवं सधैँजसो आइ नपर्ने शैक्षिक तथा कार्य क्षेत्रहरूमा अङ्ग्रेजी भाषा प्रयोग गर्न सक्षम हुन सिइए परीक्षार्थीले सिइए मार्फत गरिने भाषा परीक्षा शब्दहरू, व्याकरण तथा अङ्ग्रेजी भाषाको प्रयोगसँग सम्बन्धित अन्य विषयहरूप्रति आफूसँग रहेको ज्ञानलाई प्रमाणित गर्नुपर्दछ। सिइएको इङ्ग्लिसले शिक्षा आर्जन तथा नोकरी गर्न आवश्यक पर्ने अङ्ग्रेजी शब्द तथा व्याकरण सम्बन्धी ज्ञानलाई ठिकसँग प्रयोग गर्ने योग्यताको परीक्षा गर्दछ। बोल्ने सिपको परीक्षामा परीक्षार्थीले राम्रो नतिजा ल्याउन सक्नुलाई राम्रो मानिन्छ। टोफल्स, आइएल्स अङ्ग्रेजी भाषाका माध्यमबाट पढाइने कलेज तथा विश्वविद्यालयमा भर्ना हुनु मात्र उपयोगी छ भने सिएई अध्ययन तथा रोजगारी दुवैका लागि लाभकारी छ।
सीएई परीक्षा शुल्क आईएलटीएसको तुलनामा क्रमशः 23 र 36% कम छ। यस विषयमा के भन्छन् सीएईका विद्यार्थी?
सर्टिफिकेट हो, क्याम्ब्रिज एक्जाम हो, नयाँ आएको एक्जाम थियो। अनि यसको आइएल्स भन्दा चाहिँ लाइफ लङ भ्यालिडिटी हुन्छ भनेर अनि मैले त्यही भएर यो कोर्स ट्राई गरेको अनि राम्रो थियो। यसमा अब हामीलाई अब सपोज स्टुडेन्ट्सहरू ब्याचलर्स गरिरहेको हुन्छ अनि कोर्स छोडेर जानु पर्दैन, अनि त्यही भएर I guess यो बेटर हुन्छ अरूभन्दा।
डिफरेन्स धेरै नै छ, किनभने तपाईँको यसको भ्यालिडिटी मेन कुरा, प्रथम कुरा यसको भ्यालिडिटीको कुरा आउँछ होइन। टोफल आइएल्टिएसको सर्टन टाइम लिमिट हुन्छ, 2 इयर्सपछि त्यसको त्यो एक्सपायर हुन्छ। बट then यो सिएई एक्जाम चाहिँ लाइफ लङ हुन्छ। र अर्को कुरा यसको कस्टको कुरा गर्दाखेरि तपाईँको सिएई चाहिँ आइएल्टिएस भन्दा 26% चिपर एन्ड टोफल भन्दा चाहिँ 36% चिपर पर्न आउँछ। यसले फर्दर इम्प्रुभ आफ्नो क्यारियर पाथको लागि यसले धेरै नै सहयोग गर्छ, किनभने यसले एउटा क्यान्डिडेटको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको उसको थरली एउटा उसको स्किल्सहरू चाहिँ टेस्ट गर्छ। त्यो कारणले गर्दाखेरि युनिभर्सिटिजहरूमा प्लेसमेन्टको लागिदेखि लिएर प्लस अब हामीले कुनै अब स्किल्ड भिजामा एप्लाई गर्दा होइन, यस्तो विभिन्न सेक्टर्सहरूमा चाहिँ यसले राम्रो राम्रो सपोर्ट गर्छ।
पेट टोफेल आइएल्स भन्दा अलिक सजिलो कोर्स हो है। अब पेट भनेको प्रिलिमिनरी इङ्ग्लिस टेस्ट हो, जो डिपेन्डेन्ट भिसाको लागि आफ्नो हस्बेन्डको भिसाद्वारा गइन्छ उहाँ सेटलमेन्ट हुनको लागि। र हामीले उहाँ गएर यो टेस्ट एटलिस्ट B1 लेभलको हुन्छ।
राज्यसँग स्रोत र साधन त छ, तर स्रोत र साधनलाई उपयोग गर्ने क्षमता चाहिँ नभएको जस्तो देखिन्छ। शिक्षित वर्ग हुँदा पनि शिक्षित वर्गलाई विकासमा भन्दा पनि प्रमाणपत्रमा सीमित बनाउँदैछ राज्यले। त्यही भएर शिक्षासँग रोजगार भएका सम्भावित देशको खोजीमा भौतारिरहेका छन् लाखौं विद्यार्थी। हामी चाहन्छौँ शिक्षा प्रणाली सैद्धान्तिक मात्र नभएर व्यवहारिक पनि बनोस्। हवस् त आजलाई कार्यक्रम यति नै। अर्को दिन पुनः आउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
दैनिक शैक्षिक समाचार in association.
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.